दर्शकवृन्द नमस्कार, एबी न्युज 24 के टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म निरज यादव। यति बेला हामी बाेदे बरसाइन नगरपालिका वडा नम्बर 2 को श्री शत्रुधन माध्यमिक विद्यालयमा आइपुगेको छु। आज हामीसँग हुनुहुन्छ माविको शिक्षक सर, तपाईँलाई स्वागत छ।
महेन्द्र।
सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर, यस विद्यालयमा कतिजना शिक्षक छन्?
विद्यालयमा जम्मा हामी स्टाफ 17 जना छौँ। 17 जना मध्ये 15 जना चाहिँ टिचिङ स्टाफ र 2 जना, एउटा चाहिँ कार्यालय सहयोगी, एउटा लेखक हुनुहुन्छ। 17 जना जम्मा हामी।
यो विद्यालय कति सालमा स्थापना भयो?
2012 सालमा स्थापना भएको हो। प्राविबाट सुरुवात भएको हो सुरुमा, अनि चाहिँ त्यो अपग्रेड भइकन प्राविबाट निमावि, निमाविबाट मावि चाहिँ शिफ्ट भयो।
निभामी चाहिँ कति सालमा भयो?
निमावि एक्ज्याक्ट मलाई मिति त थाहा भएन, किनभने म सधैँ यहाँ बसिरहेको होइन। एकुरेट म मिति भन्न सक्दिनँ।
ए, यस विद्यालयका प्रधानाध्यापकको शुभ नाम सर?
प्रधानाध्यापकको नाम अहिले वर्तमान युगेश्वर यादव हुनुहुन्छ।
सहायकमा अहिले को हुनुहुन्छ?
सहायकमा अहिले हाम्रा मावि टिचर हुनुहुन्छ हरिवंश मण्डल सर, हरिवंश मण्डल गणितका शिक्षक हुनुहुन्छ।
यस विद्यालयमा कतिजना अहिलेसम्म जम्मा विद्यार्थी छन्?
अहिले लगभग 500 जति,
500। सबैजना कतिजना आउँछ सबैजना?
सबै 60% जति आउँछ, सबै आउँदैन।
पर्सेन्ट किन?
डेमोग्राफी 75 विद्यार्थी।
नै 60-65 आउँछ त्यति र आउँछ नि, 70भन्दा बढी आउँदैन। यहाँ किसानका छोराछोरी छन्, गरिब गुरुबाका छन्, दलित छन् होइन, कामकाज गरेर खाने मध्येका विद्यार्थीहरू छन्, त्यसैले उनीहरूले आफ्नो कामकाजमा लगाइहाल्छन्। हामीले जति प्रयास गरे पनि, स्कुलले जति पहल गरे पनि, प्रशासनले जति गरे पनि, अनि आधिकारिक क्षेत्रबाट होइन, नगरपालिकाबाट सरहरू आइराख्नुहुन्छ, उहाँहरूले पनि दलितका बालबच्चाहरूलाई जति चाहिँ उ गरे पनि दुई चार दिन आउँछन्, त्यसपछि फेरि आउँछ उनीहरू।
यस विद्यालयका शिक्षकका बालबालिकाहरू यहाँ छ कि छैन?
छन्, केही छन्, केही छैन पनि।
अरूको किन हुँदैन? खासमा कारण के हो? सबै आफ्नो बालबच्चालाई चाहिँ प्राइभेट स्कुलमा किन पढाउँछ?
त्यो एउटा चाहिँ त्यही त पहिलेदेखि हाम्रो एउटा ऊ छ नि, गाउँठाउँमा अलि वातावरण राम्रो हुँदैन, अलिक घराइसी वातावरण, गाउँले वातावरणमा अलि असर पर्छ कि राम्रो वातावरणमा चाहिँ पढ्न पाउँदैन कि भनेर आफ्ना छोराछोरीलाई
किन यहाँ शिक्षकहरू राम्रो छैन भनेर कि के हो खासमा?
होइन, त्यसो छैन सर, त्यसो
राम्रा हाम्रा विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा शिक्षकहरू, क्वालिफाइड शिक्षकहरू चाहिँ हुँदाहुँदै यहाँ पनि छन्।
छ तैपनि प्राइभेट विद्यालयमा किन जान्छन् यहाँका शिक्षकहरूको बालबालिका बालबच्चा?
यहाँ हुँदा एउटा चाहिँ त्यही त्यहाँको वातावरण होइन, प्राइभेट स्कुलका बोर्डिङ स्कुलको एउटा वातावरण, बजारिया वातावरण, त्यहाँको एउटा अनुशासन, अनि अभिभावकहरूले लगाएको त्यहाँ लगानीको त्यहाँ एउटा प्रतिफल जुन छ नि, प्रोडक्ट अलि राम्रो हुन्छ भनेर एउटा विश्वास चाहिँ पहिलेदेखि हुँदै आएको, त्यसमा दिनानुदिन अलि हुँदैछ,
यस विद्यालयमा किन आउँदैन त्यसो बालबालिका?
होइन सर।
आउँछन् अहिले।
एउटा कुरा चाहिँ एकछिन सर, जस्तै मेरो उमेर चाहिँ
अब
कह दियौ न।
अहिले 56 वर्ष भइसक्यो। अब छोराछोरी अब त्यो स्कुलबाट पढेर गएको छ सर।
ए
हमरा सब बजल।
मान्छ।
के भइरहेको छ भने जुन एउटा मानसिकता थियो, त्यो एउटा धारणा थियो नि, दिनानुदिन त्यसमा अलिकता सुधार भइरहेको छ। बजारमा पढ्ने, बोर्डिङहरूमा पढ्ने बालबच्चाहरू पनि बिस्तारै बिस्तारै सामुदायिक विद्यालयमा आउँदै
जस्तो हेर्दाखेरि आयो लोकसेवा आयोगले, नेपाल सरकारले लोकसेवा आयोगबाट नेट परीक्षाबाट पास गरेर सरकारी स्कुलमा आउँछ यहाँको शिक्षकहरू पास गरेर कति 2-3वटा पेपर पास गरेर, तैपनि प्राइभेट स्कुलमा यहाँको शिक्षकहरूको बालबच्चा त्यहाँ पढ्छ। खासमा यहाँको भन्दाखेरि कसको कमजोरी छ त्यसमा?
त्यसमा कमजोरी शिक्षकको मात्रै छैन, शिक्षकको सामुदायिक विद्यालयका शिक्षकहरूको पनि सरकारी भन्दैमा, सरकारी कर्मचारी भन्दैमा अलिकता जुन हाम्रो छ नि एउटा मानसिकता, अलिकता कहिले के अरे अनि चाहिँ समय बिताउने त्यो एउटा मानसिकता पहिलेदेखि थियो, त्यसमा धेरै सुधार भइसक्यो। त्यही पनि अभिभावकहरूको त्यहाँ लगानी, त्यहाँको मेहनत र बोर्डिङ स्कुलको जुन एउटा चाहिँ ऊ छ पैसा लिने होइन, कमाउने, त्यसको प्रतिफलस्वरूप अलि के अरे मेहनत पनि बढ्ता गर्छन्, बढी गर्छन् बालबच्चाहरू।
एक शब्दमा भन्दाखेरि कसको कमजोरी छ? अभिभावकको कि शिक्षकको, यहाँको विद्यालय व्यवस्थापन समितिको?
तिनटै पक्षको त्यतिकै कमजोरी छ मेरो बुझाइमा। तिनटै पक्षको घराइसी एउटा अभिभावक भनेको त घर परिवार हो नि।
स्पष्ट पारिदिनु न।
सबभन्दा पहिला घराइसी वातावरण, गाउँठाउँको वातावरण राम्रो नभएको खण्डमा स्कुलले शिक्षकहरूले जति मेहनत गरे पनि चाहिँ मेहनत चाहिँ त्यति फलदायी हुँदैन, मेरो बुझाइमा फलदायी हुँदैन। घर परिवारबाटै अनुशासन, मर्यादा, नैतिकता, त्यसपछि उनीहरूमा बालबच्चाहरूमा एउटा पढाउने बसाउने एउटा बानीको विकास घरैबाट हुनुपर्छ। अनि स्कुलले त के गर्ने हो, बाटो राम्रो झन् झन् त्यसमा चाहिँ सिकाउँदै जाने हो, त्यो भइरहेको छैन।
खासमा त्यही हो कमजोरी।
कमी यहाँको, यहाँ यो गाउँठाउँको मैले भनिरहेको छु समग्रमा।
कति सालदेखि हुनुहुन्छ तपाईँ यहाँ कार्यरत यस विद्यालयमा?
मेरो 11-12 70 साल भनेको 11-12 साल भयो।
12 सालदेखि यस विद्यालयमा कार्यरत हुनुहुन्छ। कति कक्षासम्म पढाउनुहुन्छ सर?
सुरुमा 10सम्म मैले 15 वर्ष 10सम्म पढाएँ, 10सम्म पढाएँ 15 वर्ष। त्यसपछि मेरो निमावि द्वितीयमा बढुवा भयो।
त्यसपछि यो स्कुलमा पनि मैले 5-6 वर्ष 10सम्म पढाएँ। त्यसपछि सरहरू चाहिँ थपिँदै आउनुभयो, नयाँ प्रोडक्टहरू आउँदै चाहिँ शिक्षा सेवा आयोगबाट। त्यसपछि मैले अलि तदनुसार राहतमा चाहिँ 3, 2, 5, 5जना होइन, 5 छ, 2जना।
राहतमा कतिजना शिक्षक छन्? बाल विकास कक्षा पनि